यो नेपालको पूर्व पश्चिम हाइवे मध्येको मध्यबिन्दु, एकदम सेन्टर। यहाँबाट पूर्व र पश्चिम बराबर छ अरे है। यो ठाउँमा हामी अहिले यसो दृश्य अवलोकन गर्न बसिरहेका छौँ। यो महेन्द्र हाइवे देख्न सक्नुहुन्छ। म बोल्ने चाहिँ फेरि सर्वहित पण्डित हो है, नझुकिनु होला फेरि। ल हेर्नुहोस् साथीहरू यतापट्टि यहाँ। ल है साथी हो, ल ठिक छ नि सर साथी हो। ल ल ल ल ल ट्याट्ट म माथिबाट ड्रोन सर्ट खिचेँ है त। जस्तै यो अघि यो माडी गर्दी गाविस, यो त्रिवेणी धामको पुल, अनि हामी यता जाँदैछौँ नवलपरासी, ऊ तलपट्टि चाहिँ त्रिवेणी। अब यो पुलमा धेरै भिडभाड छ है। हेर्नुहोस् सबैजनाले यो नारायणीको हावा खानलाई आइरहनु भएको छ। उताबाट चाहिँ वाल्मीकि आश्रम जाने यो पुल रहेछ, नेपालबाट नेपाल जोड्ने होइन। अनि उतापट्टि जाने चाहिँ अहिले बर्खा भएको कारणले गर्दा अनि झाडी भएको कारणले जान सक्ने अवस्था रहन्छ। हामी पनि फर्क्यौँ है। धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। म पनि पुलमा हिँड्दैछु। मेरो अगाडि सूर्य सर, सूर्यनारायण सर अगाडि हुनुहुन्छ, अन्य साथी गइसक्नु भएको छ। ल हेर्नुहोस् है, यस्तो अवस्था छ। आज यो त्रिवेणी धामको पुलबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, नेपालबाट नेपाल छ। यो नेपाल भनेको के हो भन्दा नवलपरासीबाट उता माडी त्रिवेणीमा है वाल्मीकि आश्रम जाने पुल रहेछ। यो पुलबाट म हेर्दैछु, हजुर हिँड्दैछु, हेर्दैछु। ओहो, पुलमा हिँडेको डर लागिरहेछ। ल यो त्रिवेणी माथिको पुलबाट मैले क्रस गरेर आइसकेको छु। ओहो, त्यो पुलमा हिँडेको अहिले त खुट्टा दुखिरहेछ हौ। सर, हामी अहिले कहाँ जाँदैछौँ नगर सर भनिदिनु त।
यो मोक्षधाम हामी सर।
के मोक्षधाम अरे?
गजेन्द्र मोक्षधाम।
हो, गजेन्द्र मोक्षधाम। के अरे के छ सर यसको बारेमा त हल्का हजुर जानेको कुरो गजेन्द्र मोक्षधामको बारेमा के छ भन्नु सर?
गजेन्द्र मोक्षधाम
भनेको के हो सर भन्नु त, मैले बुझेँ छैन अहिले।
गजराज
गजराज भनेको हात्ती, हजुर
हात्तीको राजालाई चाहिँ पानी पिउन भनेर गएको बेलामा
गोहीले एट्याक गर्यो।
त्यसपछि गजराजले विष्णु भगवानको चाहिँ आराधना गरे।
हजुर।
त्यस पछाडि भगवान विष्णु आएर उनलाई चाहिँ त्यो गोहीबाट उद्धार गरेको भएर यसलाई चाहिँ गजेन्द्र मोक्ष।
ए सुन्दर सर, हामी कहाँ जाँदैछौँ अरे भन्नुहोस् त?
गजेन्द्र मोक्ष
मोक्षधाम है, अघि हामीले सुन्यौँ नि है सर।
हजुर हजुर,
ल यता विक्रम सर है,
गजेन्द्र मोक्षधाम
धाम पनि होला होइन?
अनि त्यसको बारेमा यसो बताइदिनुहोस् न। शिशमहल,
सिसमहल पनि हो सर त्यहाँ। त्यो सिसमहल भने नगर सर, सिसमहलको बारेमा भनिदिनुहोस् कि
सिसमहल भनेको यो सिसे सिसाको छ, त्यहाँभित्र हामी टिकट काटेर।
ए कति रुपियाँ टिकट लाग्छ सर?
सायद मेरो विचारमा 50 रुपियाँ।
यो कुन ठाउँ रहेछ? हामी उता अघि यता माडी गएर आयौँ होइन, त्यो त्रिवेणीको उतापट्टि माडी रहेछ। यो चाहिँ के हो सर? नवलपरासी?
यो नवलपरासी नै।
नवलपरासी। ल हेर्नुहोस् है, हामी उतापट्टि चाहिँ माडी भनेको त्रिवेणी धाम। ए पश्चिम नवलपरासी हो। ल ल ओके है साथीहरू, आज हामी यस्तो अवस्था छौँ, यसरी हामी अब यता जाँदैछौँ। हस्, धन्यवाद। हामी अहिले पश्चिम नवलपरासी भनेको नवलपरासीमा चाहिँ गजेन्द्र मोक्ष धाममा छौँ। यस्तो अवस्था छ। गजेन्द्र नारायण मन्दिर छ। गजनारायण मन्दिर भनेको भगवान विष्णुको एउटा चाहिँ रूप है, हात्तीको रूप छ, यस्तो छ। धन्यवाद।
जुत्ता चप्पल
स्विमिङ पुलले तानिरहेको कि त्यही भएर।
ए स्विमिङ पुलले तानिसक्यो सर?
होइन, हामी त साधारण सभा आएको, पहिला साधारण सभा सम्पन्न गर्नु सकेर बल्ल बल्ल हाम्रो कर्तव्य त पुरा हुन्छ, त्यसपछि तपाईँहरू झेली गर्नु।
पहिला सकेर
कडा आयो अहिले चाहिँ कडा आयो है।
गाउँपालिकामा विशेष गरी यो धार्मिक स्थलमा आएर हामीले कुमाबडी गीतकोषको साधारण सभा गर्नु एउटा गरिमामय कुरा हो। त्यो पनि त्यसको लागि हामी धेरै अथक प्रयासबाट हामी सबै सम्पूर्ण साथीहरूले पनि साथ र सहयोग दिनुभयो, त्यसको लागि हामी आभारी छौँ। र आजको छोटो कार्यक्रम छ, त्यस कार्यक्रमलाई ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यस कार्यक्रमको सभापतिको अध्यक्ष अथवा सभापति अथवा अध्यक्षता ग्रहण गरिदिनको लागि यसै आदर्श हितकोषको संयोजक आदरणीय व्यक्तित्व नवराज ढुङ्गाना सरलाई म अगाडि त्यस्तै गरी आसन रख्ने क्रमलाई जोड्न चाहेँ र त्यस्तै गरी यस आदर्श हितकोषको उहाँबडी आदर्श हितकोषको कोषाध्यक्ष आदरणीय व्यक्तित्व र यस हितकोषको मेन मुटु उहाँ चाहिँ सम्हालेर बसिराख्नु भएको छ। उहाँलाई हाम्रो सुवर्ण नेपाली सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रम सञ्चालक म आफै पनि छु यस कार्यक्रममा चाहिँ र त्यस्तै गरी आसन गर्ने आदर्श हितकोषका संयोजक नवराज ढुङ्गाना सरलाई म आग्रह गर्न चाहेँ। र हामीले विशेष गरी पहिला त विभिन्न कार्यक्रमहरूबाट कार्यक्रम उद्घाटन गरेका थियौँ र कहिले बेला कुनै बेला कुनै प्रसङ्गबाट गऱ्यौँ, कुनै बेला कुनै प्रसङ्गबाट गऱ्यौँ र आज हामी यो धार्मिक स्थलमा आएको कारणले गर्दा हामी अलिकति फरक प्रसङ्गले उहाँले आफूले कसरी गर्नुहुन्छ उहाँलाई नै मैले छोड्न चाहेँ। र कृपया
ओम मात्रै भन्ने।
उहाँबडी आदर्श सेल्सम्यान प्राध्यापक कर्मचारी कल्याण कोषका सम्पूर्ण सदस्यहरूलाई हार्दिक नमस्कार। कार्यक्रम साधारण सभाको कार्यक्रम जुन हुन गइरहेको छ, अब विशेष केही छैन यहाँ, मौखिक रूपमै कार्यक्रम उद्घाटन भएको जानकारी।
आज हामी धेरै कुरा आइसकेको छ। फरक फरक शैलीमा हामीले वार्षिक साधारण सभाहरू मनाउने क्रममा आज हामी यो त्रिवेणी धामको पवित्र ठाउँमा एउटा स्टार होटलमा हामीले साधारण सभा गर्दैछौँ। त्यसको यो कार्यक्रमका सभाध्यक्षज्यू, आजका अतिथि हाम्रो क्याम्पस सहायक क्याम्पस प्रमुखज्यू, निवर्तमान क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुख अनि विभागीय प्रमुखहरू, पब्लिक क्याम्प के क्याम्पस सङ्घका के सर, पब्लिक क्याम्प के सर?
यस औपचारिक कार्यक्रमलाई सभापति कोषका सञ्चालक दुवै सर र हाम्रो सर, त वास्तवमा यहाँ धेरै कुराहरू त आइसके अघि नै निगम सरले अनि हाम्रो सबिन सरले धेरै कुराहरू सरले अब म नेपाली सर भए पनि यहाँ डेबिट क्रेडिट त जान्दिनँ, तर पनि उहाँले जाने जस्तै गरिदिनु भयो। तर म चाहिँ फेरि डेबिट क्रेडिट इकोनोमिक्स पढे पनि यो डेबिट क्रेडिट खासै।
र आदरणीय यसै कार्यक्रमका सभाध्यक्ष आदरणीय नवराज ढुङ्गाना सर लगायत कोषाध्यक्ष जो चाहिँ अब सबिन सरले अघि नै भनिसक्नु भयो, मेरुदण्ड नै हुनुहुन्छ उहाँ चाहिँ यो कोषको, र सचिव नवराज पौडेल सर लगायत अब निवर्तमान क्याम्पस प्रमुख सुरनाम सर, सोहित सर, पूर्व क्याम्पस लगायत क्याम्पस पब्लिक क्याम्पस सङ्घका सभापति सबिन सर लगायत सम्पूर्ण प्रधान हार्दिक नमस्कार। र मैले चाहिँ अब मलाई चाहिँ अब दुई चारवटा कुराहरू लाग्यो। मैले जुन अब यो सुरुमा म आउँदाखेरि अब कोषमा चाहिँ अब सुरुमा सोचिएको थियो अब के गर्ने मिसियो, दुई चार दिन सोचेको थियो मैले चाहिँ अब के गर्ने त्यो कोषमा चाहिँ अब मिस्यौँ कि अब यसो पैसा हेऱ्यो अलिक धेरै धेरै जस्तो थियो, अब मिसिनु पर्छ कि मैले सरसँग पनि कुरा गरेको थिएँ, अब के गरौँ त भन्दाखेरि उहाँले होइन मिसिने, अब दुई चार दिन सोचिएको थियो, तर यस्तो रमाइलो होला भन्ने सोचेकै थिएन। त्यो नसोचेर अथवा नदेखेर पनि होला त्यो चाहिँ सुरुमा आउँदाखेरि। अनि पछि चाहिँ अब जुन हामी म कोषमा मिसिसकेपछि अथवा कोषमा जुन हामी अब समावेश भइयो, समावेश भइसकेपछि यो कार्यक्रमले गर्दाखेरि मलाई चाहिँ एकदम साह्रै खुसी लागेको छ। र यसमा चाहिँ जुन अब अन्य कुराहरू अब यसमा चाहिँ अब जुन हामीले यो जुन बचतको कुराहरू अब जुन मौजदारको कुराहरू गर्नुभएको छ, यो त पक्कै पनि अब कतिपय साथीहरूले हामी आफैले पनि ऋण लिएका छैनौँ, त्यो कारणले पनि होला। त्यो चाहिँ हामीले त्यो अनुसारले बुझ्नको लागि मैले सम्पूर्ण आदरणीय सरहरूलाई चाहिँ अनुरोध गरेँ। त्यसमा चाहिँ लगभग नहुँदाखेरि अब यसैबाट ऋण लिनुपर्छ भनेर सोचेका हुन्छौँ, तर अब त्यस्तै काम अथवा त्यो आर्थिक अब जुन अब हामीले मिलाउँदा मिलाउँदा पनि नमिलेको कारणले गर्दाखेरि लिन
र यसरी हामीले विभिन्न सन्दर्भमा कार्यक्रम गरिरहेका छौँ। मलाई लाग्छ धेरै पुरानो इतिहास भइसक्यो। यस्तो समय थियो कि यो कोष चल्दैन कि, मासिकमा तलब नआउने, चल्दैन कि, बन्द गरौँ कि भनेर हामी मासिक किस्ता उठाउन छोडिसकेका थियौँ। छलफल भयो र उहाँ सरले एउटा आइडिया ल्याउनु भयो। त्यो आइडियालाई हामीले अगाडि बढायौँ। यहाँसम्म ल्याइपुर्याउनको लागि उहाँको पनि योगदान रहेको छ। त्यो योगदान मैले मनन गरेको छु, यहाँले मनन गर्नुभएको होला। विशेष रूपमा खटाइ चाहिँ सुवर्ण सरको।
अहिले म ठ्याक्कै भन्दा त्रिवेणी, यो त्रिवेणीमा अवस्थित उभिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ त्रिवेणीको दृश्य। म अहिले वाल्मीकि आश्रम जाँदैछु। पछाडि अगाडि साथीहरू हुनुहुन्छ। यो इन्डियाको भूमि हो, बिहार। त्यसपछि अब हामी एकछिनमा नेपाल छिर्छौँ। वाल्मीकि आश्रम हाम्रो उमाबडी आदर्श कलेजका 14 जना साथीहरू लाग्दैछौँ। हेर्नुहोस् है, पुरै भिडभाड छ, भिडभाड छ, यस्तो छ। म वाल्मीकि आश्रममा आइपुगेको छु। यो माडी नगरपालिका वार्ड नम्बर 1। यो वाल्मीकि आश्रम भक्तजनहरूको एकदमै एउटा पपुलर प्रसिद्ध ठाउँ। अब यसमा चाहिँ यहाँ वरपर जम्मा 12 घर रहेछन् हैन। यो नेपालकै भूमि वा अझै भनौँ चितवनको माडी नगरपालिकाको भूमि। हामी आउन त फेरि इन्डियामा एउटा प्रवेश गरेर आयौँ हैन। यतापट्टि पुल त बनाएर छ, पुलको अब जङ्गल जङ्गल भएको कारण डरलाग्दो छ भनेर चाहिँ हामी आइएन हैन। जे होस्, अब आउँदाखेरि के भयो एउटा फिलिङ भन्दाखेरि बिचमा आउँदाखेरि इन्डियाले हामी यहाँ आउँदैछौँ 10 रुपियाँ आइसी टिकट राखेछ है। मैले भन्न खोजेको कुरो के भन्दाखेरि त्यो गलत भन्न खोजेको होइन, ठिक छ। अब नेपालभित्र प्रवेश गरेपछि पनि यहाँ नेपाल सरकारले चाहिँ त्यो टिकट राख्न सक्नु पऱ्यो कि। अब हामीले मात्रै उता आइसीलाई इन्डियन पैसा मात्रै ती आइसीमा मात्रै 10 रुपियाँ तिर्ने होइन, नेपाल छिर्ने बेलामा पनि गेटमा चाहिँ राख्न पर्यो होइन। यसलाई अझै डेकोरेसन गरेर यसलाई अझै पपुलर बनाउन प्रयास नेपाल सरकारले गर्नु पर्यो। यहाँ अलिकति अब अलि अन्य मान्छेहरू पनि ल्याएर बसाउनु पर्यो। भोलि के थाहा त भारतीले चाहिँ यो हाम्रो भारतकै भूमि भन्न पनि सक्छ नि त। त्यो भएको कारणले गर्दा यतातिर नेपाल सरकारले ध्यान दियोस् भन्ने कुरा मैले यो सानो भिडियो बनाएको हो। हस्, धन्यवाद। यो विष्णु चक्र
आइदिनु जुन ठाउँ लेखिएको छ यो सायद पुरानै चिन्नु होला।
यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ विष्णु चक्र।
विष्णु चक्र
अनि यतापट्टि 88,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको कुण्ड, वाल्मीकि
88,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको कुण्ड
यो कुण्डमा रहेछ।
अडिग भएको उच्च नमी बाँसहरूको रहेको छ।
यहाँबाट च्याट्ट उतापट्टि हेर्दा वाल्मीकि त्यो मन्दिर चाहिँ उतापट्टि छ। यो प्राचीन कालमा यस्तो चाहिँ लोहोरो सिलौटो युज हुन्छ भनेर यहाँ राखिएको रहेछ। यो चाहिँ इनार, प्राचीन कालको इनार है। कति गहिरो छ, त्यसो गहिरो रहन्छ, फोहोर फालिसकेको छ। यसलाई व्यवस्थापन गर्नु पर्यो है। किन फाल्छन् मान्छेले यहाँ फोहोर भने? यस्तो राम्रो प्रसिद्ध ठाउँमा आएर फोहोर फालिदिन्छन्। अब के भन्नु, कसलाई भन्नु, कसलाई गाली गर्नु? ल हेर्नु त, बोतल बोतल छ तलपट्टि, हेर्नु त। It's not good है। यहाँ के घोडा हो सर?
अश्वमेघ हो।
यज्ञ हो त्यो। हाम्रो एउटा भाइले चाहिँ यहाँ उपिँदैछ लोहोरो सिलौटोबाट होइन। ल हेर्नुहोस् है। अरू नवराज सरले चाहिँ लोहोरो सिलौटोबाट पिस्दै हुनुहुन्छ। यो प्राचीन कालमा यो ढुङ्गा युज हुँदो रहेछ। यो गाँठो देख्दै हुनुहुन्छ हजुरले होइन? अनि यो काँसहरूमा सबैतिर गाँठो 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 छ, बाटो वरपर साइडमा सबैतिर गाँठै के अरे गाँठै गाँठो छ है। यो गाँठो, यो हामी अहिले वाल्मीकि आश्रम जाँदैछौँ है। कोही जाँदै हुनुहुन्छ, कोही फर्कँदै हुनुहुन्छ। यो बाटोमा हो, यो माडीको वाल्मीकि आश्रम। सबै गाँठो पारेको छ काँसको। यो किन पारेको भनेर ल एकचोटि गेस गर्नु त हजुरले। गेस गर्नुभयो? सक्नुभयो भने ठिक छ, कमेन्ट गर्नु। सक्नु भएन भने सुन्नुहोस्। यो गाँठो चाहिँ यो आश्रममा हामीले सीता अनि त्यसपछि लवकुश भएको चाहिँ यो पवित्र ठाउँ, वाल्मीकि बसेको ठाउँ। अनि जाँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ तीर्थालुहरूले, त्यहाँ गएर भक्तजनहरूले चाहिँ त्यहाँ गएर केही माग्ने होइन, आशीर्वाद माग्ने। त्यो आशीर्वाद पुग्यो भने घर घर आशीर्वाद पुग्छ नि त। अनि त्यो आशीर्वाद पुग्यो भने चाहिँ यो गाँठो चाहिँ खोल्ने, आएर खोल्ने यो चलनले गर्दा सबै यो काँसको झारहरूको साइडमा सबै गाँठै गाँठो छ। कुनै गाँठो ठुलो छ, ल हेर्नुहोस् यतिको ठुलो छ यो होइन, कुनै गाँठो सानो छ। त्यही भएर मैले पनि जानेको थिइनँ, मैले एकजनालाई चाहिँ सोधिहालेँ किन पार्नुभएको यो भनेर। अब हजुरले जान्नुभएको भए ठिकै छ, नजानेको भए मैले भने। हस्, धन्यवाद। कस्तो लाग्यो हजुरलाई यो भिडियो कमेन्ट गर्नुहोला। ल है, अब आज हामीले चाहिँ त्रिवेणी गएर फर्किँदैछौँ। यहाँ सुन्दर सर हुनुहुन्छ, एकदम पर्फेक्ट राइडर। यहाँ सरस सर हुनुहुन्छ, यतापट्टि नन्दु सर पुरै फुल ड्राइभर हुनुभएको छ आज। नवराज सर हुनुहुन्छ, Navraj Paudel sir, Navraj Dhungana sir, Shivram sir, Suryanarayan sir, Vikram sir, Suvarna sir, अनि त्यसपछि कृष्ण सर, लास्टमा हरिराम सर हुनुहुन्छ। त्यसपछि हामी चाहिँ त्रिवेणी गएर अहिले चाहिँ बेलुकी अब घर फर्कँदैछौँ, अब अगाडि लाग्दैछौँ। हस्, धन्यवाद। हेर्नुहोस् मेरो अवस्था यस्तो छ। हिजोदेखि आज बिहानसम्म, अहिले बेलुकासम्म हामी राइडर, हामी सबै राइडर हौँ फेरि है। यस्तो अवस्था छौँ हामी। ल हेर्नुहोस्, यो भिडियोमा अहिले हामीले मिस गरिरहेका छौँ, कसलाई गरिरहेका छौँ अरे? हामीले चाहिँ शुक्र सर र सबिन सरलाई मिस गरिरहेका छौँ, वेटिङ गरिरहेका छौँ सबिन सरलाई, शुक्र सरलाई आउनुहुन्छ होला। हस्, धन्यवाद।